नमस्कार दर्शकवृन्द, सेरोफेरो चुनाव यात्रा अन्तर्गत आज हामी अत्याधिक चासोका साथ हेरिएका सीमित जिल्लाहरूमध्ये एक सर्लाहीमा छौँ। सर्लाही 4 को त व्यापकै चर्चा छ र सर्लाही 3 को पनि कम चर्चा छैन। यतिखेर हामी सर्लाही 3 को हरिवनमा छौँ। यहाँ एउटा चिया पसल, चिया पसलमा दुई चारजना यहाँ चिया पिइराख्नु भएको छ। त्यही मौकामा हामीले पनि यहाँको विषयमा गफगाफ गरौँ भनेर यहाँ पसेका हौँ। उहाँहरू कतापट्टि आस्था राख्नुहुन्छ, को को कतापट्टि हुनुहुन्छ त्यसमा हामीलाई केही सरोकार छैन, लिनु दिनु छैन, चिनेको छैन, चिनजान छैन अहिलेसम्म कोहीसँग। उहाँहरूसँग यहाँको चुनावी माहौलको विषयमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ। माथि आकाशतिर हेर्न थाल्नुभयो, किन हामी यहाँको
हजुर भन्नुहोस्। मेरो सञ्चमान डिमडोङ।
सन्चो?
सञ्चमान डिमडोङ।
सञ्चमान डिमडाङ। म त सन्चो हो कि भनेको, देशलाई कतिको सन्चो होला जस्तो लागेको छ यो चुनावपछि।
मैले जति देखेको यो देशलाई बिसन्चो जति लागेको छ त्यति सन्चो भन्ने नामको एउटा केही पनि छैन, बिसन्चो मात्रै छ।
के छ यो 3 को चाहिँ नि चुनावी अवस्थाको विषयमा अलिकति भनिदिनुहोस् न, के छ माहौल?
सबै सम्मानीय हुनुहुन्छ, अब केन्द्रीय स्तरको हुनुहुन्छ, लगभग अब नयाँ
दुईजना त पूर्व मन्त्री हुनुहुन्छ होइन,
उपगृहमन्त्री अनि उप प्रधानमन्त्री, गृहमन्त्री, त्यसपछि गएर रक्षा मन्त्री लगायतका उम्मेदवारहरू हुनुहुन्छन्।
उपप्रधान तथा गृह।
अब केन्द्रीय स्तरको हुनुहुन्छ उहाँहरू। अब लगभग सबैको उस्तो उस्तै खालको माहौल छ। अब अहिलेसम्म अब जनताले चाहिँ छुट्याउन सक्ने अवस्था छैन।
यहाँसँग कुरा गरौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो नाम विष्णुबहादुर डिम्डो।
विष्णुजी, के छ अवस्था यहाँको चुनावी माहौल के हो?
चुनावी माहौल अहिले राम्रै छ।
कसको अवस्था के?
अवस्था त अहिले हेर्दै जाँदाखेरि अब
ठ्याक्क कसले जित्छ कसले हार्छ, तपाईँ कहाँ भोट हाल्नुहुन्छ त्यसमा मलाई मतलब छैन, त्यो नभन्दा राम्रो गोप्य मतदान हो।
हजुर,
बाँकी अवस्था के हो सर र अवस्थाको विषयमा?
सरर अवस्था हेर्दाखेरि अहिले चाहिँ उम्मेदवारीहरूको अब एकदम प्रतिस्पर्धा भइरहेछ। प्रतिस्पर्धाको क्रममा चाहिँ अहिले देखेको चाहिँ नारायणकाजी नै देखिरहेको छु।
ए
सेकेन्डमा नेपाल नेकाको एमाले हरिप्रसाद उप्रेती, थर्डमा चाहिँ घन्टी जस्तो लागिरहेछ।
ए सामान्य यो तपाईँहरू दल विशेष हो भने पनि विशेष गरेर मेरो चाहिँ चाहना के हो भने यहाँको वस्तुस्थिति के हो त्यो भनिदिनु होला। नमस्कार, के नाम यहाँको? स्वागत।
धनदोज डिमडोङ।
अनि के छ अवस्था, के हो चुनावी माहौल, कतिको तात्या छ, कतिको गर्माएको छ?
गरमाएको त अब सबै पार्टीको गरमाइरहेछ।
तातै ठाउँ हो झन् तताइ।
अब परिस्थिति चाहिँ हेर्दाखेरि नारायणकाजीकै अलिकति क्रेज बढी छ जस्तो लाग्छ।
नारायण, ए यो उहाँकै टिम रहेछ क्या मोटामोटी। नमस्कार, यहाँलाई स्वागत गरेँ।
ल नमस्कार, म चाहिँ बसन्त भट्टराई।
किन? हजुर।
मेरो घर चाहिँ बागमती नगरपालिका अन्तर्गत वडा नम्बर 2। हाल अब चुनावी हिसाबमा उम्मेदवारहरू अहिले मैदानमा हुनुहुन्छ। अब आचार संहिताको कारणले गर्दाखेरि अब फागुन 4 गतेदेखि चुनावी प्रचार अभियान जाने हो। अहिले सामान्य उम्मेदवारहरू अहिले भेटघाट कार्यक्रममै व्यस्त हुनुहुन्छ र अहिले समग्र रूपमा हाम्रो सर्लाही जिल्लामा जिल्लाको पनि 3 नम्बर क्षेत्रमा चाहिँ चुनावी हिसाब किताबमा अहिले राष्ट्रिय स्तरको व्यक्तित्व नारायणकाजी र पूर्व गृहमन्त्री पनि र अहिले पूर्वको रक्षा मन्त्री र पूर्व माननीय पनि हरि उप्रेती र नेपाली काङ्ग्रेसबाट पनि विनोद खनाल र अहिले नयाँ पार्टीको रूपमा साबिकमा माओवादी केन्द्रबाट उम्मेदवारी दिनुभएको नरेन्द्र शाह अहिले दल बदलिएर घन्टीबाट उठ्नु भएको छ स्वतन्त्र पार्टीबाट। अब प्रतिस्पर्धा अहिले जनताहरू भाटामा उहाँहरू सबै ठाउँमा पुगिसक्नु भएको त छैन। समग्रमा हामीले भोलि गोप्य मतदान गर्नुपर्ने कुराकानी, एउटा देश बनाउने खालको योग्य खालको उम्मेदवारलाई छान्ने कुराकानीको बारेमा अग्रज कार्यकर्ताहरूले आआफ्नो ठाउँबाट पहल गरिरहेका छन् भने मतदाताहरूलाई विश्वास दिलाउनु पर्ने कुराकानीमा पनि अहिले आआफ्नो ठाउँमा केन्द्रित भएर राजनीतिक पार्टीका मान्छेहरू लागिरहेका छन्। समग्रमा हेर्नुपर्दा अहिलेको अवस्थाले चाहिँ भोलिको निर्वाचनमा साङ्गठनिक मतको आधारले नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र नेपाली काङ्ग्रेस तीनटा राजनीतिक पार्टीहरू चाहिँ जनताको भरोसाको केन्द्रभित्र रहेको कारणले गर्दा यही तीनटा मध्येबाट बाजी मार्छ भन्ने खालको कुरो हामीले विश्वास लिएका छौँ।
धन्यवाद। यहाँसँग कुरा भएको छैन होला। नमस्कार, के नाम यहाँको?
नमस्ते, मेरो नाम हिरालाल स्याङदान।
हजुर, के छ हिराजी, कतिको चम्किन्छ देश चुनावपछि?
मेरो अब त्यो त जनताले निर्णय गर्ने कुरो हो, अब हामीले निर्णय गर्ने भन्दा पनि अब हाम्रो यो क्षेत्रको सवालमा अब भन्नुपर्दाखेरि सबैले भन्नुभएको छ सबै सम्मानित हुनुहुन्छ।
हो हो, सबैले भने जस्तै हो। हो,
सबै क्यान्डिडेट। अब जनताले जसलाई अब निर्णय गर्छ अब त्यो रिजल्ट आउनु बाँकी छ, यही हो।
ठिक, गजब गजब कुरा गर्नुभयो, धन्यवाद यहाँहरू सबैजनालाई धन्यवाद। हामी थप नयाँ आउनु भएको छ दुईजना जति यहाँ हुनुहुन्छ, नमस्कार, स्वागत गर्ने। थोरै कुरा गरौँ है, चुनावको विषयमा के छ माहौल, कस्तो छ भनेर बुझ्दै हिँडिरहेका छौँ हामी।
नमस्कार।
त्यही अन्तर्गत यहाँ पुग्यो। के छ यहाँ, कतिको तताइरहेको छ यहाँको माहौल?
ठिकै छ, चुनावको माहौल बन्दैछ, बिस्तारै बिस्तारै बन्दैछ। अब कसैको घोषणापत्र आइसकेको छैन।
हो,
घोषणापत्र नआइसकेको अवस्थामा भोलि कसले कस्तो घोषणापत्र लिएर आउँछन् र कस्तो अवधारणा बन्छ त्यो अनुसार चाहिँ चुनावको माहौल बन्छ।
पहिलो कुरा चाहिँ कसले के लिएर आएको छ, कोसँग के छ एजेन्डाहरू भन्ने कुरा त्यो महत्त्वपूर्ण भयो। यद्यपि घोषणापत्रहरू विगतका कति चाहिँ कार्यान्वयनमा गए त्यसमाथि प्रश्न छँदैछ, र पनि हेर्ने आधार भनेको के गर्न चाहन्छ, यो पार्टीको गन्तव्य के हो, कहाँ जान चाहन्छ भन्ने कुरा हेर्नलाई घोषणापत्र त पर्खिनु पर्यो होइन?
घोषणापत्र अवश्य नै पर्खिनु पर्ने हुन्छ। त्यसको नतिजा त अब कार्यान्वयन हुने नहुने भनेको त भोलि निर्वाचित भएर गइसकेपछि सरकारमा पुगिसकेपछि कार्यान्वयन गर्नु नगर्नु बोल्ने एउटा पाटो र गर्ने एउटा पाटो, यो हाम्रो देशको नेताहरूको चाहिँ प्रवृत्ति नै बनेको छ।
यो पुरानै रोग हो।
पुरानै रोग हो। अब यो रोग त लगभग सम्भवतः केही हदसम्म निको हुँदै जाला, उपचार गर्दै जालान् होइन।
हो,
अब अहिले नयाँ परिस्थिति, नयाँ परिवेश र राजनीतिको पनि नयाँ मोड हरेक पार्टीमा चाहिँ अहिले नयाँ सोचसहित नयाँ वर्गहरू, युवाहरू चाहिँ अब राजनीतिमा होमिनु पनि भएको छ। उहाँहरूले अब केही नयाँ सोचसहित देश निर्माणको लागि र बेरोजगारी अन्त्यको लागि चाहिँ केही सोच्छन् होला जस्तो लाग्छ।
अवस्था के हो यहाँको यसो हेर्दाखेरि सर र माहौलहरू हेर्दा अहिलेको अवस्थिति, मनस्थिति?
अब समग्रमा हेर्नुपर्दा त यहाँ रोजगारी नै हो होइन। सबभन्दा समस्या भनेको रोजगारीको नै छ यहाँ। अब हरेक घर चाहिँ नि हिमालदेखि पहाड मधेससम्म सबै खाली नै छन्। रोजगारी सिर्जना गर्नुपर्छ।
रोजगारी सिर्जना हुनु पर्यो होइन? अहिलेको अवस्था चाहिँ के हो दलहरूको? तपाईँले अलि स्वतन्त्र ढङ्गले चाहिँ नि विश्लेषण गर्नुभएको जस्तो लागेर त्यही हिसाबले
होइन, अब त्यो अब अहिलेको अवस्थामा अब राजनीतिक दलहरू सुध्रिएर सुधारिएको व्यक्ति सुधारिएको पार्टी बनेर आउनु पर्यो देशमा, त्यही हो।
होइन? यहाँको
सधैँ पुरानो ढर्रामा हुनु भएन। सर्लाही 3 को अवस्था त अब अहिले ठिकै छ, राम्रै छ। लगभग अब 3 दलको चाहिँ अलिक कम्पिटिसन हुने सम्भावना देखिन्छ होइन। त्यसमध्येमा पनि अब आफ्नो तर्फबाट भन्नुपर्दाखेरि एमालेको पकड अलि बलियो छ कि जस्तो लाग्छ।
यहाँ ए अनि रासोपा, कङ्ग्रेस, नेकपा,
रासोपा कङ्ग्रेस पनि ठिकै छ अहिले पनि। अब उम्मेदवारहरू रासोपाको त अब त्यति अब भन्न सकिँदैन होइन। कङ्ग्रेस, एमाले र हाम्रो चाहिँ नि नेकपा नै हो।
नेकपा त्यही नै हो होइन? हस्, धन्यवाद तपाईँलाई। अब यहाँसँग थोरै कुरा गरौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्कार, म चाहिँ अब बागमती नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष जनप्रतिनिधि हुँ।
ए वडाध्यक्ष नै हो?
हजुर हजुर, म चाहिँ खोइ के भन्नु त अनि अहिले
अब नाम भन्नु पहिला।
मेरो नाम चाहिँ टेकबहादुर बल, बाबु लामा भन्छन्, अलिकति बाबु लामा भनेपछि चिन्छन्।
हो,
अहिलेको यहाँ क्षेत्र नम्बर 3 को राजनैतिक माहौल अलि गर्मिएको छ,
गर्मिएको छैन, भातै तातो बढ्दैछ।
गर्मिया छ, अलि कम्पिटिसन छ।
हो,
हेर्दै जाँदा सबैजना सबै पार्टी जनताको घर दैलोमा चाहिँ होमिएका छन्।
हो हो।
अब ठ्याक्कै म पनि कुनै पार्टीबाटै बिलोङ गर्छु, तर होइन
त्यसमा त अब तपाईँ वडाध्यक्ष भनेपछि जनप्रतिनिधि हो, स्थानीय सरकार
हो, अब जनप्रतिनिधि भएर अहिले म एउटा मात्रै पर्टिकुलरको हिसाबले भन्नु अलि उचित नहोला होइन।
हुँदैन। ठ्याक्क तपाईँले स्वतन्त्र विश्लेषण गरिदिनु हो भने त गजब हुन्छ, हामीलाई यहाँको अवस्था बुझ्न सहज हुन्छ।
अहिले मैले भन्नुपर्दा चाहिँ के हो भने खास गरी टेन्टेटिभ मैले देखे अनुसार चाहिँ यो जुन भदौको जेनजी आन्दोलन पश्चात जुन सृजित राजनीतिक परिवेश छ, घटनाक्रमहरूले चाहिँ अब यो जुन एमाले, काङ्ग्रेस, माओवादी प्रतिको एउटा वितृष्णा पनि पैदा गरेछ।
हो,
तर त पछि एनालाइसिस जनताले चाहिँ बुझ्दै जाँदाखेरि काहीँ न काहीँ सबै पार्टी पनि उस्तै हो कि भन्नेतिर पनि लगाएको छ क्या। नयाँ पुरानो एउटै हुन्, एउटै ड्याङ्ग मुला हुन् भन्ने एउटा भाष्य पनि सिर्जना हुँदैछ।
एउटै ड्याङ्गा मुला।
अब जनताले बुझ्दै जाँदैछ।
बुवासँग थोरै कुरा गरौँ, तपाईँको कुर्सी मैले कब्जा गरेँ। नमस्कार, के नाम यहाँको?
मेरो नाम पूर्णबहादुर महर्जन।
अब थाहा पाइहाल्नुभयो, चुनावको गफ गर्दै हिँडिरहेका छौँ। के छ?
तपाईँ कहाँ, तपाईँको परिचय मैले पाएन।
हामी चाहिँ नि देशैभरि चुनावको माहौल के छ भनेर सोध्दै बुझ्दै हिँडिरहेका छौँ। दल विशेषबाट होइन, हामी पत्रकार हौँ, जहाँ जे छ त्यही अवस्थामा चाहिँ नि लिने हो। त्यही भएर सोध्न खोजेको के छ यहाँको अवस्था?
यहाँ त्यति प्रचार गर्ने मान्छे पनि यहाँ त्यति आउँदैन। काङ्ग्रेसको कता कता कहाँ, हामी त यही घर हो। तर यही हो, यहाँ हामी मेन चोकमै बसिरहेको छु। यता प्रचार सचार यताउति खोइ।
ए युवाहरूसँग कुरा गरौँ न, जेन्जी उमेर समूहकै हो क्या? के नाम यहाँको?
रोहित महर्जन।
रोहितजी, जेन्जी नै हो?
हजुर हजुर।
ए ल, जेन्जीसँग कुरा गरौँ।
भन्नु
के छ अवस्था यहाँको, चुनावी अवस्था कतिको गरमाएको छ?
चुनावी अवस्था अब के भन्नु, अब गम्भीरै छ।
गम्भीर छ?
हजुर।
तातिरहेको छ छैन? उत्साह छ छैन?
छ।
चुनावले एक किसिमको होइन, बिहेको रौनक छ एकातर्फ, अर्कोतिर चाहिँ चुनावको पनि त्यस्तै हो कि भनेर नि छ होइन, चलिरहेको छ।
हजुर हजुर हजुर। छ, चलिरह।
तपाईँ 3 नम्बरकै मतदाता हो?
अनि 9 नम्बर हो यो।
9 नम्बर त ओडा होला होइन, यो निर्वाचन क्षेत्र नम्बर 3 भयो।
हजुर हजुर। हजुर।
अवस्था चाहिँ तपाईँहरूले कतिको बुझ्नु भएको छ? खासमा कसलाई भोट दिने भन्ने कुरा चाहिँ हाम्रो विषय होइन, होइन?
हजुर हजुर, त्यो पनि हो।
सकेसम्म त्यो गोप्य मतदान हो, गोप्य राख्दा राम्रो हो होइन?
हो, त्यो पनि।
कुन दलको के अवस्था हो, तपाईँहरू त यहीँ बस्नु भएको छ, थाहा हुन्छ नि त अङ्कगणित होइन?
हजुर।
कतिको मजबुत अवस्थामा छन् कुन कुन दलहरू भन्ने कुरा हो कि मूलभूत प्रश्न चाहिँ।
अब के भन्नु, अब हामीलाई चाहिँ अब त्यस्तो त्यही केही थाहा नै छैन। अब म यहाँ खासै बस्दिनँ पनि, म काठमाडौँतिर बस्छु।
काठमाडौँ बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ काठमाडौँ?
हजुर हजुर, काठमाडौँ किर्तिपुरमा।
किर्तिपुर।
हजुर।
कहाँ पढ्नुहुन्छ?
के बानेश्वर।
ए हो, ए
पढाइ चाहिँ सकिसक्यो। अब युवाहरूलाई चाहिँ अब उठाउनुपर्छ भन्ने हो। अब बुढाहरूले अब गर्ने जे गर्नु छ गरिहाल्यो, अब युवाहरूले गरोस् भन्ने एउटा चाहना हो।
युवालाई चाहिँ उठाउनु पर्छ। पालो युवाहरूको।
हजुर।
हुन्छ, धन्यवाद। नमस्कार, यतैको हो तपाईँ?
हजुर।
यतै 3 नम्बरकै?
होइन, हामी 4 नम्बर क्षेत्रको हो।
ए सर्लाही 4।
4
सर्लाही 4 त व्यापक छ नि होइन? अहिले त पुरै गरमाएको छ नि त्यहाँ त,
पुरै।
देशभरिकै होइन, त्यो किसिमको छ। अनि के छ सर्लाही 4 को चाहिँ अवस्था के छ ल भनिदिनुहोस्, नाम भनेर आफ्नो।
अब मेरो नाम त शशिपाल चौधरी भयो, घर त मेरो रहुवा 4 नम्बर, गोरेटा नगरपालिका। अब हाम्रो यता त जुन पहिलाको सरकारले जे गर्यो जे गर्यो होइन, हामीले हाम्रो मनमा चाहिँ यति नै हो, हामी घन्टीमा जाने हो, घन्टीमा दिने हो।
त्यस्तो छ है।
सबै सरकारले हामीले हेऱ्यो के कति विकास गर्यो हाम्रो 4 नम्बर क्षेत्रमा, त्यो त सबै हेरिरहेको छौँ। एउटा नल टुट्यो भने 4 दिन, एउटा नल भने यो सरकारीको जुन आउँछ नि त्यो बोरिङ लगाएर सब घरमा नल जल योजना जुन छ, अहिलेसम्म त केही गर्न सकेका छैन कुनै सरकारले। अब बालेन आएर
अमरेशजी योभन्दा पहिला नि त्यहीँबाट जित्नु भयो,
अमरेश सिंहको त अब जित्नु भएको छ, पर उहाँको पहिलाको प्रकारमा केही भएको छैन यस्तो सत्य। अहिले अब यो जुन यो घन्टी छ, घन्टीमा त हामीले भोट हाल्ने हो, घन्टी नयाँ सरकारले हेर्ने हो, देशले बनाउने हो मात्र। हामीले देशलाई बनाउने चाहियो, मान्छे बर्बाद गर्ने चाहिएन, यो लुट्ने चाहिएन कि। अब।
त्यस्तो छ है। साउजीसँग कुरा गरौँ। नमस्कार, के नाम यहाँको?
मेरो जयबहादुर थापा।
के छ चिया पसल त व्यापक चले जस्तो छ तपाईँको त।
सर ठिकै छ।
ठिक ठिकै छ होइन? अनि के छ माहौल, के छ चुनावले कतिको तताएको छ?
चुनावको माहौल ठिकै छ सर, अहिले तातिराखेकै छ।
ठिकै छ, तातिराखेको छ।
हजुर, अब यस्तै हो यी अब जो हजुरहरूकै
के हो दलहरूको अवस्था, कुन कुन अवस्थामा हुन् दलहरू?
अब दलहरू अहिले
तपाईँ कहाँ भोट हाल्नुहुन्छ त्यो भन्नु पर्दैन, मलाई चाहिएको छैन त्यो तपाईँकोमा।
होइन, दलहरूको अहिले चलेको भन्ने चाहिँ घन्टी नै छ सर। अब बाँकी अब अरू दलको पनि अब विचार गर्नुपर्छ।
कङ्ग्रेस, एमाले, नेकपाहरूको के छ अवस्था?
छ छ छ, सबैको छ अहिले।
सबैको
हाम्रो यहाँ यो एरियामा चाहिँ कङ्ग्रेस, एमाले, नेकपा सबैको छ। अलिकति ज्यादा चर्को चाहिँ भनेको अहिले माहौल चाहिँ चहल पहल चाहिँ चहल पहल।
चहलपहल होइन, चहलपहल चहलपहल उहाँहरूको छ। के भन्नुहुन्छ, नाम भन्नुहोस् पहिला।
अम्बिका थापा।
अम्बिका थापा।
हजुर।
के छ चहलपहल कस्तो छ?
सबै ठिक छ।
तताइरहेछ चुनावले
हजुर हजुर,
हजुर हजुर।
माहौल
राम्रै, मामहरू राम्रै छ, ठिकै छ हजुर।
है? त्यसै गरी हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो नाउँ रामशरण उप्रेती।
रामशरण उप्रेती। अनि कसरी हेर्नु भएको छ यो चुनावलाई?
यो चुनाव भनेको ठगी खाने भाँडो सम्झिएको छु।
किन हो त्यस्तो?
अब सबैले ठगी खाए, अब नयाँ पनि गएर ठगी खाउँ न भन्ने हो। देश बेच्नलाई कसलाई ग्राहक खोज्ने काम भइरहेछ।
विगतका चुनाव र अहिलेको चुनाव यो तुलना गर्नु पर्दाखेरि तपाईँ कति सालदेखि भोट हाल्नुभयो?
भोट त मैले 28 साल 29 सालदेखि नै हालेँ। त्यसपछिका कुराहरू धेरै 28 सालदेखि 48 सालदेखि बहुदलीय व्यवस्था पनि देख्दै आएँ। राजा महेन्द्रको शासनकालदेखि बहुदलीय व्यवस्थासम्म देख्दै आएँ। कसले के गरे के गरेनन् भन्ने कुरो पनि अब इतिहासकै पाना पल्टाउनु पर्ने अवस्था आइसकेको छ। कामभन्दा माम बढी भएको छ। राजाहरूले विदेशमा पैसा जम्मा गरे, नेताहरूले नि विदेशमै पैसा जम्मा गर्न सुरु गरे, बाँकी कोही रहेन। जुन जोगी आयो नि कानै चिरिएका भयो र जनतामा वितृष्णा आयो। यो चुनावसँग जनताले त्यति मोह राखे जस्तो देखिँदैन। यो चाहिँ के हो भन्दा यो जेनजी आन्दोलन भनेको 84लाई 82मा झार्न ल्याउन त होइन होला, तर त्यो आन्दोलनको नि केही उपलब्धि देख्दिनँ। आन्दोलन गराउने पनि विदेशी नै हुन्, यो देश चलाउने पनि विदेशी नै हुन्। यो देशका नेताले देश चलाए पनि छैन।
यसो भएन भने त पुरै निराश भइन्छ कि हाम्रो हातमा केही छैन भन्ने हुन्छ।
होइन, हाम्रो
हामी फगत गोटी हौँ, एउटा भूपी शेरचनको कविता छ नि, क्यारम बोर्डका गोटी हौँ भन्ने, त्यस्तो हुन्छ।
हो यहाँ चाहिँ म पत्रकार महोदय, मैले चाहिँ के भन्छु भने नि, हामी चाहिँ स्क्रिन मात्रै हौँ, रिमोट चाहिँ अर्कैको हातमा छ। युरोपियन युनियनले चलाउने हो कि अमेरिकाले चलाउने हो कि चाइनाले चलाउने हो कि भारतले चलाउने हो, त्यो कुरो चाहिँ कसले चलाइरहेछ अझै धेरै कुरा बाँकी छन्। तर यथार्थ चाहिँ यो देशका नेताले चलाएको छैनन्।
अब यहाँको अवस्था के हो अहिले? अब यी कुराहरू छँदैछन्।
यो चुनाव जो भयो भने के हुन्छ र? काले काले मिलेर खाउँ वाले त हो। के हुन्छ यो चुनावमा? जो जितेर गयो भने केही फरक पर्नेवाला छैन। कुनै पार्टीको स्पष्ट बहुमत आउँदैन, यो ढुक्क छ, लेखेर राख्नुहोस्। मिलेरै चलाउनु पर्छ, किनबेच गर्नै पर्छ, अनि के गरी हुन्छ?
ल, यहाँको समस्या मुद्दाको विषयमा अलिकति कुरा गरौँ न।
मुद्दाको विषयमा यो संविधानै पहिलो मुद्दा हो। यो संविधानमा जुन यो समानुपातिक सिस्टम कि पूर्ण समानुपातिक हुनुपर्छ कि पूर्ण प्रत्यक्ष हुनुपर्छ, यो पद्धति जहिलेसम्म रहन्छ तहिलेसम्म यो अनन्तसम्म स्पष्ट बहुमत आउँदैन।
मिश्रित निर्वाचन प्रणाली।
यो प्रणाली हाम्रो देशको लागि फापसिद्ध छैन, यो हुनै हुँदैन। प्रश्न एउटा पार्टीले बहुमत ल्याउनलाई कि प्रत्यक्ष लड्नु पर्यो कि समानुपातिक लड्नु पर्यो, पार्टी चुनाव लड्नु पर्यो। यो चुनाव पद्धति भनेको पैसावालाको चुनाव पद्धति भइसक्यो। डाका चोर फटाहरूको पैसा जसले तस्करी गर्न सकेको छ त्यसको चुनाव भयो। जसले पैसा लिएर आउँछ, यहीँ देखिरहेको छौँ हाम्रो क्षेत्रमा अहिले 3 पटकदेखि 3टा पार्टीबाट 3 थरी भएर एउटै मान्छे चुनाव लड्न आएको छ। पहिला स्वतन्त्र भएर फुलछाप लिएर आयो, त्यसपछि हँसिया हतौडा लिएर आयो, अहिले घन्टी बजाउँदै आएको छ। त्यही मान्छे हो। मान्छे त रक्सी चेन्ज भएछ, बोतल त उस्तै रहेछ।
यति हुँदा हुँदै पनि नयाँ सरदार आउँदाखेरि नयाँ तौर तरिका त देखा पर्ला नि त।
ए हजुर, नयाँ भने कसलाई तपाईँले? घन्टीलाई?
नै कुनै जोसुकै त्यो होइन, म त पार्टी विशेष भन्दिनँ।
होइन, मैले तपाईँले नयाँ भने कसलाई? मैले सोद्धा घन्टीलाई तपाईँले नयाँ भन्नुभयो हो भने रवि लामिछानेजी सहकारी ठग, बालेन शाह सिंहदरबार डढ्छ, दमकल पठाउँदैन, तिनै ठगले फेरि गर्छन् भनेर आशा गर्ने त जनताले
नयाँ भनेको पार्टी मात्र नयाँ हुँदैन, नयाँ उम्मेदवारहरू आउलान्, नयाँ अनुहारहरू आउलान्।
नयाँ। अब हामीले त देखिरहेको छौँ, बालेन शाह पनि नगरपालिका चलाएको देखेकै छौँ काठमाडौँ पनि, होइन, टाढा त होइन। रवि लामिछानेजीले गृहमन्त्री चलाएको पनि देखेकै हौँ, अब नारायणकाजीले गृहमन्त्री चलाएको पनि देखेकै हौँ, हरि उप्रेतीले रक्षा मन्त्री चलाएको पनि देखेकै हौँ।
रक्षा मन्त्री।
अब को चाहिँ बाँकी बस्यो त हजुर? कसलाई चाहिँ के भन्नु त म? खै मैले देख्दा त सबै मिलिजुली खाउँ भन्ने हो कि? अब हुन चाहिँ यिनीहरूका हातमै के छ र? जेनजी आन्दोलन पनि अर्काले इसारा गर्यो, लगानी गर्यो, चल्यो। 7 साल पनि भारतले इसारा गर्यो, काङ्ग्रेस मोहरा भयो, चल्यो। माओवादी पनि अर्कैले इसारा गर्यो, चल्यो। अनि अब कसको भरोसा गर्नु?
म खासमा मुद्दाको विषयमा सोध्दै थिएँ क्या, यहाँको मुद्दा के हो?
मुद्दा यो देशको मुद्दा, देशकै मुद्दा भनौँ कि हरियोनको पर्पर भनौँ कि यो क्षेत्रको भनौँ कि के भनौँ?
यहाँको नि भन्नुहोस्, देशको नि भन्नुहोस् न, तपाईँ त अनुभव भएको मान्छे।
देशको मुद्दा भन्नुहुन्छ भने पहिल्यै संविधानै भएन भने मुद्दा भयो। अर्को कुरो हामी के गर्छौँ भन्दाखेरि सामान बेच्दैनौँ, श्रम बेच्छौँ, दोस्रो मुद्दा भयो। जहिलेसम्म सामान बेचिँदैन श्रम बेचिन्छ तहिलेसम्म देश उँभो लाग्दैन, दोस्रो मुद्दा भयो यो। अनि हामी वन जङ्गल हामी राख्छौँ, हामी अक्सिजन बेच्छौँ, अरूले उद्योग चलाउँछ। अरूलाई बचाउन हामीले जङ्गल रोपिदिनुपर्छ।
अवस्था त्यो छ। जङ्गलमा काठ सडेर बस्छ, हाम्रो काठ सडेछ मलेसियाबाट आउँछ। किसानले खेती गर्छ, बेच्ने बेला इन्डियाले भाउ राखिदिन्छ। हाम्रो यहाँको मुद्दा प्रपर यो देशले गर्ने हो भने पहिला भारत र चाइनाको जस्तो सिस्टम छ, पासपोर्ट सिस्टम लागू गर्नु पर्यो, बोर्डरलाई सिल गर्नु पर्यो, पुरा वाल लगाउनु पर्यो। नत्र भने अब त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यहाँ 25 रुपियाँमा प्याज पाइन्छ, यहाँ 50 रुपियाँमा पाइन्छ। अनि त्यो किसान यहाँ रोप्ने किसान निरोसाई हुन्छ, खाडी मुलुक नभए कहाँ जान्छ? तपाईँको अहिलेसम्म यहाँ भनेको बेलामा मल खाद छैन। हाम्रो बिजुली बढी भयो रे, धेरै बिजुली धेर भयो रे हाम्रो, विदेशलाई बेच्नु पर्यो रे।
हो, यसमा हो क्या म।
अनि युरिया उत्पादन गर्न चाहिँ कसले रोक्यो? कि त्यो पनि विदेशीले रोकेको छ? भनिदिनु पर्यो प्रश्न। हामी आफ्नो देशमा खाद उत्पादन गर्न सक्ने, हाम्रा सारा जङ्गलका यी झारपात सडाए पनि मल हुन्थ्यो, त्यतातिर ध्यान नदिने, कताबाट किनेर ल्याउनुपर्छ भन्ने पनि ध्यान दिने। बजारमा बिचौलियाको बिगबिगी चल्ने, किसानले 20 रुपियाँमा बेचेको चिज उपभोक्ता कहाँ पुग्दाखेरि 50 रुपियाँ हुने। कमसेकम उद्योग, उपभोक्ता र उत्पादकको बिचको रेसियो कायम भएन। के भन्छन् उद्योग मन्त्रालयमा वार्तामा गइयो, केहीमा बसियो भने के भन्छन्? तपाईँले गहुँको मोल चाउचाउमा लगेर जोड्न पाइन्छ भन्छन्। त्यस्ता हाम्रा राष्ट्रिय संयन्त्रहरू छन्।
हो,
अनि चाउचाउ चाहिँ के गहुँको पिठोबाट नबनेर के आकाशबाट झरे हो चाउचाउ? अनि गहुँको दाम चाहिँ किसानले पाउनु नपर्ने, चाउचाउको दाम चाहिँ 200 100 ग्रामको चाउचाउलाई चाहिँ 50 रुपियाँ तिर्नुपर्ने, गहुँ चाहिँ 40 रुपियाँ किलोमा बेच्नुपर्ने। कतिको रेसियोको नाफा खाने?
अनुपात मिलाउनु पर्यो होइन, नाफाको अनुपात मिल्नु पर्यो।
हो, रेसियो मिल्नु पर्यो, नाफाको रेसियो मिल्नु पर्यो। उत्पादकले कति पाउने, उपभोक्ताले कति पाउने, उद्योगले कति खाने,
बिचका बिचौलियाले कति खाने, यहाँबाट त्यहाँसम्म पुर्याउनेहरूले।
कति खाने राखिदिउँ यसलाई ट्याक्कै यसरी, यसले यति पाउँदा यसले यति पाउनुपर्छ भनेर राखौँ। त्यो चाहिँ एउटा भयो भने उन्नति प्रगति होला, नत्र भनेदेखि
तपाईँले त निकै धेरै निर्वाचन बेहोर्नु भएको छ, यो किसिमले प्रश्न गर्नु भएको छ भएको छैन, नेताहरूलाई भन्नुभएको छैन यो रेसियो मिलाउँ, अनुपात मिलाउँ, के हो तरिका, यो त मिलेन नि त तौर तरिका, काम गर्ने ढङ्ग।
ए हजुर, यो मात्रै नभएर मैले यो भनिनँ होइन होला, वार्तामा बसेर नि कुरा गरेँ होला, धेरैवटा वार्ता नि बसेँ होला जिन्दगीमा, त्यहाँ पनि रेसियो मिलाउनुपर्छ। चिनीकै कुरोमा मैले चिनी मिलसँग वार्तामा बस्दाखेरि भनेको छु, उद्योग, उत्पादक र उपभोक्ताको रेसियो कायम हुनुपर्छ भन्दाखेरि अहिले उखुको मूल्य चाहिँ सरकार तोक्छ, चिनीको मूल्य किन तोक्दैन? गहुँको मूल्य तोक्छ, चाउचाउको मूल्य किन तोक्दैन? अनि यतापट्टि दाना जसरी बेचे पनि हुन्छ, खसी बाख्रा जसरी बेचे पनि हुन्छ। कसको भाउ त? दाना बेच्ने उद्योगको भाउ। अनि दाना खुवाइसकेपछि त्यो उत्पादन भएको चिज पनि त्यही बिचौलियाले किन्ने हो, उसले त किसानले त बेच्न सक्ने ठाउँ छैन। किसानको वास्तविक बजार कहाँ छ? हाम्रो उत्पादन यो रेटमा बेच्छु भनेर कन्फर्म भएर गर्न सक्छ किसानले? छ आजसम्म? तपाईँ पनि किसानकै छोरो हुनुभयो होला, अहिले नै तपाईँले यसो माइक समात्या हो।
हो,
त्यतिखेर के भएको थियो, मैले सोधेको थिएँ, गिरिजा बाबु अब के परिवर्तन भयो त तपाईँ सरकारमा गएपछि भनेर मैले प्रश्न राखेको थिएँ।
गिरिजा कोइरालालाई प्रधानमन्त्री हुँदै कि पछि?
हजुर, हुँदा प्रधानमन्त्री पार्टी सभापति पनि हुनुहुन्थ्यो, राखेको थिएँ। राख्दाखेरि उहाँले के भन्नुभयो, अनि मेरो नाउँ सोध्नुभयो, ठाउँ सोध्नुभयो, अनि उहाँले के भन्नुभयो भने उप्रेतीजी सरदार मात्र चेन्ज भएर हुँदो रहेछ, खरदार पनि चेन्ज हुनुपर्दो रहेछ भनेर जवाब दिनुभएको थियो। अहिले पनि हामीसँग संयन्त्र नै त्यस्तै छ। म चुनाव जितेर गएँ, म मन्त्री भएँ, सचिवले के भन्छ, हजुर यो फाइलमा सही गर्नु यति आउँछ भनेपछि मलाई पनि लोभ बढ्ला, नभए मैले त्यो फाइलमा सही नगरी आएँ भनेदेखि भोलि पैसा नपाइएला भन्ने श्रीमतीले कुट्ली भन्ने पिर होला। गाह्रो छ नि सबैलाई।
तलदेखि माथिसम्म सबै सुधार हुनु पर्यो होइन?
सब यो सुध्रिनु भनेको पहिला के गर्नुपर्छ भने घरको बाउ जाँड खाएर आयो भने छोराले खाना के बिरायो, उसको त संस्कार बनिगयो नि। नेताले माथि खाइदियो, मुख्य सचिवले खाइदियो भने तल खर्दाले खान किन नहुने?
सबैले छातीमा हात राखेर म भनेर म यो देश विकास गर्छु र म 18 घन्टा खट्छु, जापानको जस्तो गरौँ, देश विकास पनि हुन्छ, कोही खाडी मुलुक पनि जानु पर्दैन, श्रमिक बन्नु पर्दैन, सामान बेच्न पाइन्छ।
माथिबाट सङ्लिँदै आउने चाहिँ नि माथि मूलबाटै हो।
हो, पहिला मूल सङ्लिनुपर्छ अनि मात्रै हाँगाबिँगा सङ्लिन्छ।
हस्, धन्यवाद यहाँलाई।
ल हस्।